चौथो के होला? चौथो उत्पत्ति 5 अध्यायमा छ। ल तपाईले पढिदिनुहोस्, 5:24। ल पढिदिनुहोस्।
हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो।
अलप भए। परमेश्वरले हनोकलाई उठाइ लानुभयो। हनोक परमेश्वरको साथ साथमा हिँड्थे, यसकारण परमेश्वरले उठाउनु भयो। हनोकको जीवनबाट दुईटा कुरा, नुहाको जीवनबाट दुईटा कुरा सुन्नुहोस् है। नुहाको जीवनबाट धर्मी र निर्दोषपना र हनोकको जीवनबाट परमेश्वरलाई खुसी पार्ने र परमेश्वरको साथ साथमा हिँड्ने भएको कारणले गर्दा परमेश्वरले हनोकलाई उठाइ लानुभयो। परमेश्वरको साथ साथमा हिँड्ने, परमेश्वरलाई खुसी पार्ने एउटा कुरा हो, परमेश्वरसँग सँगै हिँड्ने अर्को कुरा हो। हनोकले दुईटा कुरा गरेका रहेछन्। हनोकले परमेश्वरलाई खुसी पनि पारेका रहेछन्। हनोकले परमेश्वरलाई किन खुसी पारे भन्दा उनी परमेश्वरको साथ साथमा हिँडे। सुन्नु है, हनोकले परमेश्वरलाई खुसी पार्नुको मतलब रहेछ उहाँको साथ साथमा हिँड्नु। उहाँको साथमा हिँड्नु भने फेरि के बुझाइको थाहा छ? परमेश्वरले जुन जीवन हामीलाई जिउन लाउनुहुन्छ त्यो जीवन हिँड्नु नै उहाँको साथमा हिँड्नु हो। परमेश्वरको हिँडाइ कस्तो हुन्छ? निर्दोष हिँडाइ हुन्छ। उहाँको हिँडाइमा संसारिकता भेटिन्न, उहाँको हिँडाइमा पाप भेटिन्न, उहाँको हिँडाइमा अधर्म भेटिन्न, उहाँको हिँडाइमा दोष भेटिन्न। परमेश्वरको हिँड्ने भनेको मतलब परमेश्वरको खुट्टामा खुट्टा हालेर हिँड्ने भनेको चाहिँ होइन, परमेश्वरको स्वभावमा हिँड्ने, परमेश्वरको स्वभाव जस्तै गरेर जिउने, उहाँको वचन, उहाँको इच्छामा हिँड्ने, उहाँ सँगसँगै हिँड्ने। अघि हामी भजन सङ्ग्रह 119 अध्याय पढ्दै थियौँ, त्यहाँ लेखिएको थियो राजा दाउद मध्यरातमा पनि उठेर उहाँको वचनको मनन गर्थे। कति धेरै तृष्णा थियो। त्यस्तै हनोक परमेश्वरको साथ साथमा हिँड्ने गर्थे। अहिले नयाँ करारमा तपाईँ पवित्र आत्माको बहावमा जिउनुपर्छ। परमेश्वरको साथ साथमा हिँड्नु भनेको वचन अनुसार हिँड्नु हो। परमेश्वरको साथ साथमा हिँड्नु भनेको पवित्र आत्माको अगुवाईमा हिँड्नु हो। नगर भनेपछि नगर्ने, नजा भनेपछि नजाने, नबोल भनेपछि नबोल्ने, बोल भनेपछि बोल्ने, उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने। यो सबै प्रकारका पवित्र आत्माको अगुवाईमा हिँड्नु नै के हो? परमेश्वरको साथ साथमा हिँड्ने। परमेश्वरको साथ साथमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन, झन्झटिलो पनि लाग्दैन। हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथमा हिँडे। परमेश्वरसँग हिँड्नु आनन्दको कुरा हो, खुसीको कुरा हो। पवित्र आत्माको बहावमा हिँड्ने कुरा चाहिँ आशिषित कुरा हो। तर आज 50% विश्वासी आफ्नै तालमा हिँडेको छ। मादलको आफ्नै तालमा, जसरी मादलमा एउटा मान्छे नाच्छ नि, त्यसै गरी आफ्नै तालमा मान्छे हिँडेको छ। आज विश्वासी त भयो, तर परमेश्वरको अगुवाईमा ऊ हिँड्दैन, परमेश्वरको वचनमा ऊ हिँड्दैन, परमेश्वरको उपस्थितिमा ऊ हिँड्दैन, परमेश्वरको पवित्र आत्माको बहावमा ऊ हिँड्दैन। अनि जबसम्म पवित्र आत्माको बहावमा परमेश्वरको साथ साथमा हिँड्दैन, अनि बाइबलमा हिँड्ने कुरा चाहिँ गलातीको पुस्तकमा लेखेको छ। हिँड्ने कुरा चाहिँ कसरी हिँड्ने हो? हनोक 300 वर्ष परमेश्वरको साथ साथमा हिँडे र हिँड्ने कुरा चाहिँ गलातीको पुस्तकमा लेखेको छ। बाइबलबाट जस्ताको तस्तै पढ्नुहोस्, गलाती 5 अध्यायको 16 पद
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि
भन्दछु। केमा हिँड अरे? केमा हिँड? पवित्र आत्मामा हिँड, पवित्र आत्मामा हिँड, पवित्र आत्माको बहावमा हिँड। 25 पद पनि पढौँ त।
हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ।
हामी पवित्र आत्मामा जिउँछौँ भने आत्मा अनुसारले नै हिँडौँ। हो, अहिले हामी पवित्र आत्माबाट पितासँगै हिँड्न सक्छौँ।
पवित्र आत्माको डाइरेक्सनमा, पवित्र आत्माको बहावमा हामी हिँड्नुपर्छ। तपाईँ बिहान उठेर कसको इच्छामा कहाँ जान लाग्दै हुनुहुन्छ? तपाईँले कुनै ठुला काम गर्दै हुनुहुन्छ, तपाईँले के परमेश्वरलाई सोध्नुभयो? मसिना कुरा र ठुला कुरा पनि तपाईँले परमेश्वरलाई सोध्नुभयो? मसिना कुरा पनि हामी ठुलो ठुलो कुरा मात्रै परमेश्वरलाई सोध्छौँ। घर बनाउनु पर्यो, घडेरी किन्न पर्यो, बिहा गर्नु पर्यो भने मात्रै हामीले प्रभु कहाँ जाने होला केटी हेर्न, ठुलो ठुलो निर्णय गर्नलाई हामी के गर्छौँ? बल्ल परमेश्वर खोज्छौँ। तर साना साना कुरामा हामी परमेश्वरलाई खोज्दैनौँ, हामी आफै निर्णय गर्छौँ, हो। तर परमेश्वर के चाहनुहुन्छ भने हामीले जुनसुकै निर्णय लिँदा पनि उहाँलाई सोधेको उहाँलाई मनपर्छ, उहाँसँग निर्णय लिएको उहाँलाई मनपर्छ, उहाँसँग बात मारेको उहाँलाई मनपर्छ। अनि वचनअनुसार हिँड्ने, पवित्र आत्माद्वारा हिँड्ने मान्छे मात्रै स्वर्ग उठाइनेछ। याद गर्नुहोस् है, उहाँलाई प्रसन्न पार्ने निर्दोष मान्छे, धर्मी मान्छे र परमेश्वरको चालमा हिँड्ने मान्छे मात्रै र्याप्चरमा उठाइनेछ। आदि आफ्नो ताल, आदि बाइबलको ताल हुँदैन। यो मान्छे नि अत्यन्तै परमेश्वरप्रति समर्पित हुन्छ र परमेश्वरको सबै कुरामा उसले परमेश्वरकै कुरा खोज्छ, परमेश्वरकै खुसी खोज्छ, परमेश्वरकै वचन खोज्छ, परमेश्वरकै तालमा हिँड्न खोज्छ, परमेश्वरकै अगुवाई खोज्छ। उसको परमेश्वर त मुखमै झुन्डिएको हुन्छ। आमेन भन्नुहोस् त। परमेश्वर त उसको मुखमै झुन्डिएको हुन्छ। सानो कुराको लागि पनि उसले सोध्छ, प्रभु यो गरौँ कि नगरौँ? अनि आत्माको बहावमा हिँड्छ त्यो मान्छे। 24 घन्टा पवित्र आत्माको बहावमा, 24 घन्टा, 24 घन्टा जिउनुहोस्। यो 24 घन्टा पवित्र आत्माको बहावमा जिउँदै गर्दा तपाईँको काम, गोठ, खेत खलियानको काम केही पनि बिग्रदैन, केही पनि बिग्रदैन। पवित्र आत्मामा हिँड्नु तपाईँलाई कुनै घाटा छैन। परमेश्वरको साथ साथमा हिँड्नु कुनै घाटा छैन। तपाईँको कुनै कारोबार बिग्रिन्न, तपाईँको कुनै काम पनि रोकिन्न, तपाईँको गाई बाख्रा भैँसी कुखुरा खेत खलियान नोकरी जागिर केही छोड्नु पर्दैन। परमेश्वरको साथमा हिँड्दा केही पनि कुरा छोड्नु पर्दैन। भनेको मतलब ती कुरा चटक्कै छोड्नु पर्दैन। तपाईँले ती गर्दै गर्दा पनि परमेश्वरको साथ साथमा तपाईँ हिँड्न सक्नुहुन्छ, पवित्र आत्माको बहावमा हिँड्न सक्नुहुन्छ। पवित्र आत्माको बहावमा तपाईँ कहिल्यै अनुभव गर्नुभएको छ कहीँ हिँड्दै गर्दा टक्क अडिएर यसरी रोकी भनेर रोकिएको छ त्यस्तो घटना? पढ्दा पढ्दै टोलाएको घटना छ, सोच्दा सोच्दै टोलाएको घटना छ, परमेश्वरको कुरालाई महत्त्वता दिएको घटना छ। अब सङ्गति सकिएपछि फेरि हामी संसारकै थोकमा लरिभरि हुन्छौँ र उहाँ हामीले परमेश्वरको खुसी पनि हेर्दैनौँ, पवित्र आत्माको बहाव पनि हेर्दैनौँ, हाम्रो निर्दोष र हामी धर्मीपन पनि हेर्दैनौँ, फेरि हामी आफ्नै तालमा फर्किन्छौँ। तर तपाईँ आफ्नो व्यक्तिहरूसँग कुरा गरिरहँदा पनि, तपाईँ हिँड्दै गर्दा पनि म्याक्सिमम तपाईँ उहाँको उपस्थितिमा हिँड्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। पवित्र आत्मामा हामी उहाँ सँगसँगै हिँड्न सक्छौँ। अहिले हामीले पढेको पद उत्पत्ति 6:9 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको साथसाथै हिँड्नुपर्छ, हिँडेका थिए भनेर पाइन्छ भने हिब्रू 5 मत्ती 5:24 पनि हामीले के देख्छौँ? अनि सरी, मैले भन्न खोजेको हनोक परमेश्वरको साथसाथमा हिँड्थे। र नुहालाई हेरौँ न, नुहाको के छ? उत्पत्ति 6 आउनुहोस् त। परमेश्वरको साथसाथै हिँड्नुपर्छ अथवा हनोक परमेश्वरको साथसाथमा हिँडेका कारण उनी उठाइए। नुहा कस्ता थिए त? परमेश्वरको साथसाथमा हिँड्दै हिँड्दैनन्। 6 अध्यायको 9 पद पढौँ त, पढौँ।
परमेश्वरको हुकुम बमोजिम नुहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए। उनी परमेश्वरको साथै हिँड्ने गर्थे।
कसको साथै?
घमण्ड छ कि छैन? नोआ पनि परमेश्वरको साथ साथै थिए। के परमेश्वरको साथ साथै हुँदा उनले जहाज बनाउन छोडे? उनको पनि श्रीमती थियो, उनले श्रीमती छोडे। उनको पनि छोरा थियो, छोरा छोडे। उनको पनि बुहारी थियो, बुहारी छोडे। परमेश्वरको साथ साथै हिँड्दा हामीले काम छोड्नु पर्दैन। परमेश्वरको साथ साथै हिँड्दा बुढी छोड्नु पर्दैन, बुढा छोड्न पर्दैन, छोरा छोड्नु पर्दैन, बुहारी छोड्नु पर्दैन। नोआ पनि परमेश्वरको साथसाथै हिँड्दै गर्दा पनि उनले त्यत्रो ठुलो जहाज पनि बनाए, यत्रो परिवारलाई निर्माण पनि गरे। परमेश्वरको साथसाथमा हिँड्दा हामीले हाम्रो बुझाइ के भयो भने, हाम्रो मण्डलीको बुझाइ के भयो भने, परमेश्वरको साथसाथमा हिँड्नु भनेको भैँसीलाई घाँस नकाट्नु, कुखुरालाई चारो नहाल्नु, खेत नजोत्नु, जागिर छोड्नु, पसल बन्द गरेर घरभित्र बस्नु, हामीले बुझेको त्यो रहेछ। परमेश्वरको साथसाथमा हिँड्दा तपाईँको पसल बन्द गर्न पर्दैन के? परमेश्वरको साथसाथमा हिँड्दा तपाईँको पढाइ डिस्टर्ब हुँदैन के? परमेश्वरको साथसाथमा हिँड्दा तपाईँको घरको काम केही पनि बिग्रदैन। परमेश्वरको साथसाथमा हिँड्न सकिन्छ, सम्भव छ। नोआले हिँडे, हनोकले हिँडे। हनोकको बुढी थिए थिएन? थिए थिएन? हनोकको बुढी थिए थिएन? बाइबलले पढिन्छ नि क्या हो? हनोकको बुढी थिए? थिए हो र? हनोकको छोरो पनि थियो? छ होइन? हनोकको छोरोको नाम के हो तैँले आज? मतुसेला। छोरो जन्मै खा त त्यहाँ, बुढी छोड्नु पर्दो रहेछ। यहाँ हाम्रो मण्डलीमा धेरै ठाउँमा के बुझाइ भयो भने परमेश्वरको साथसाथमा हिँड्नु, परमेश्वरलाई खुसी पार्नु भनेको डोको नामले उता फालेर कोठाभित्र बस्नु, त्यो होइन नि। हामीले काम छोड्नु पर्दैन। यहाँ कतिजना विश्वासीले बुढी नै छोड्नुपर्छ भन्ने बुझाइ पनि राखेका छन्। बुढी, तिमीले बुढी छोड्ने भए किन बिहा गरेको? बुढी छोड्न पर्दैन, बुढा छोड्न पर्दैन, छोरो छोड्न पर्दैन, बुहारी छोड्न पर्दैन, काम छोड्न पर्दैन, केही छोड्न पर्दैन। तपाईँ सबै कुरा गर्दा गर्दै पनि तपाईँ परमेश्वरको साथसाथमा हिँड्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै कझै नै रमाइलो, आहा लै लै ओहो लै लै। येशूसँग हिँडाइ बडो रमाइलो हुन्छ। तपाईँले आजैबाट प्र्याक्टिस गर्नुहोस् त। तपाईँ यहाँबाट निक्लेर जाँदै गर्दा नि, सङ्गतिबाट निस्केर जाँदै गर्दा नि, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको शरीरलाई पवित्र आत्माले झ्याप्प छोपेको अनुभव गर्नुहोस्। तपाईँको प्रत्येक पाइलामा तपाईँ भित्रै उहाँ बसेर तपाईँसँगै हिँडेको महसुस गर्नुहोस्। तपाईँले उहाँलाई जिउनै दिनुभएको छैन कि पवित्र आत्मा त हुनुहुन्छ, तर ठुस्स हुनुहुन्छ। हजुर, पवित्र आत्मा त हुनुहुन्छ, धेरै बेलासम्म ठुस्स हुनुहुन्छ। अनि ठुस्स भएकोलाई हिस्सा बनाउन मिल्छ, बुझ्नुभयो? ठुस्सलाई हिस्सा बनाउन मिल्छ। पल पल उहाँलाई खोज्नुहोस् न, यहाँबाट घर पुग्दासम्म प्रभुको कुरा खोज्दै खोज्दै, प्रभु धन्यवाद, आज यस्तो मिठो वचन सुन्न पाइयो, तपाईँलाई मैले कसरी खुसी पार्ने होला प्रभु। तपाईँको ध्यान त्यहाँ हुनु पर्यो नि। कुखुरालाई चारो हाल्दै गर्दा, ओहो प्रभु मैले कुखुरालाई चारो हालिदिएको छु, यो चारो खाएर त कुखुराको दिशा भएर जान्छ, तर तपाईँको वचनले त मलाई बलियो बनाउँछ भन्न मिलेन? हजुर, कुखुराले चारो खायो, तपाईँको वचनले मलाई जीवन दिन्छ। यो कुखुरा त कुन दिन दिन काटिएर झोल बन्छ, तर म त यो संसारबाट र्याप्चर भएर तपाईँको राज्यमा जान्छु भन्न मिलेन? मिल्यो नि त। कुखुराको चारो मात्रै हाल्ने फर्किने, घाँस मात्रै हाल्ने फर्किने, बाख्रा मात्रै बाँध्ने फर्किने, खेतमा गएर कोदालो खनेर मात्रै फर्किने, बिचमा प्रभुलाई उपस्थित थाहै नदिने। त्यो लामो सुसेर काटेर बाइबल पढ्ने बेला, प्रभु अब कता हुनुहुन्छ, आउनु त एकछिन, म यसो म भर्खरै खाली भएको थिएँ प्रभु आउनु त। यसरी प्रसन्न पारिन्न नि। हाम्रो जीवनमा त्यही भयो, हामीले फुर्सदमा मात्र प्रभुलाई खोज्यौँ। केमा अरे भन्दैन भन्दैनन् क्या फेरि।
हामीले केमा प्रभुलाई खोज्यौँ? फुर्सदमा। तपाईँको फुर्सदपछि उसलाई बोलाउने अरे बल्ल, आउनुहोस् प्रभु, भर्खरै भारी बिसाएँ मैले, तपाईँको गोठालो हो, तपाईँको दास हो परमेश्वर, तपाईँले भने बेला आउने। ऊ बल्ल सम्झ्यो मलाई, जान्न म पनि ला। हामी नेपालीले परमेश्वरलाई फुर्सदमा मात्रै सम्झेर कुरो बिग्रिया हो। परमेश्वरलाई फुर्सदमा सम्झिने होइन, परमेश्वरलाई सबै समय सम्झिने हो। आमेन भन्नुहोस्। परमेश्वरलाई फुर्सदमा सम्झिने होइन, सबै फुर्सद त मरेपछि मात्रै हुन्छ। बुझ्नुभयो? मरेपछि तपाईँ नर्क त कसरी सम्झिने त? सम्झिने अहिले हो। अनि जो व्यक्तिले पल पल उहाँलाई सम्झेर जिउँछ नि, त्यो चाहिँ उहाँको साथ साथमा हिँड्छ। जो वचन अनुसार हिँड्छ नि, त्यो उहाँको साथ साथमा हिँड्छ। जो निर्दोष भएर हिँड्छ नि, त्यो उहाँको साथ साथमा हिँड्छ। जो भजनमा, वचनमा, आशिषमा हिँड्छ नि, त्यो उहाँको साथ साथमा हिँड्छ। उहाँको उपस्थितिमा हिँड्छ, उहाँको डाइरेक्सनमा हिँड्छ, उहाँको इच्छामा हिँड्छ। त्यो चाहिँ उहाँसँग हिँड्ने कुरा हो। त्यस कारण फुर्सदमा पवित्र आत्मालाई नबोलाउनुहोस्, फुर्सदमा परमेश्वरलाई नसम्झिनुहोस्। तपाईँको फुर्सदमा परमेश्वर आउनुहुन्न। तपाईँको परमेश्वर तपाईँलाई जति बेला पनि तपाईँको काममा पनि तपाईँको परमेश्वरसँग तपाईँ सङ्गति गर्न सक्नुहुन्छ। उहाँको साथसाथमा हिँड्नुहोस्, उहाँको इच्छा खोज्नुहोस्। हो, यस्तो क्वालिटीवाला विश्वासी मात्रै बल्ल सरर उडेर जाने हो, नत्र त फेरि यतै 666को छाप लिन यता तलतिर हान्छ त्यसले, बङ्का बङ हान्छ त्यो एन्टिक्राइस्टले, ठोक्छ त्यसले, भात खान दिन्न, छाप लिन्छ लिन्नुहोस्, लिन्न लिन्न, मेरो त बुढो र्याप्चरमा जानुभयो, म यहीँ छुटेँ, मेरो पाप र अधर्मले गर्दा। गुरुबाले भन्न त भन्नुभएको थियो धर्मी हुनुपर्छ भनेर, भन्न त भन्नुभएको थियो निर्दोष हुनुपर्छ भनेर, भन्न त भन्नुभएको थियो परमेश्वरलाई खुसी पार्नुपर्छ भनेर, भन्न त भन्नुभएको थियो परमेश्वरको साथ साथमा हिँड्नु, तर म उहाँको साथ साथमा हिँडेन, आज यहाँ छुटेको छु। छाप लिन्न भन्यो भने यत्रो लौरोले हान्छ डुडुम, अनि हान्दा पनि मानेन भने टाउकै काटिदिन्छ, मारिदिन्छ तपाईँलाई। कसले? एन्टिक्राइस्टले। कति बेला? 7 वर्षको शासन त्यसले चलाउँदैछ है पृथ्वी। त्यो समय आउँदैछ। यरूशलेमको मन्दिर बन्न दिनुहोस् न, र्याप्चर सुरु भइहाल्छ। तपाईँलाई यो मजाक रूपमा नलिनुहोस्, मजाकमा तपाईँले लिँदै नलिनुहोस्। यी क्वालिटी भएको हनोक स्वर्ग उठाइयो, यो क्वालिटी भएको नोआको परिवार बाँच्यो, यो क्वालिटी भएको विश्वासी पनि दोस्रो आगमनमा बाँच्छै बाँच्छ। आमेन भन्नुहोस् त, बाँच्छै बाँच्छ। भन्नु न, म बाँच्नेछु, म उठाइलगिन्छु, म छोडिन्न, म उठाइलगिन्छु, म निर्दोष जीवन जिउँछु, म परमेश्वरलाई खुसी पार्छु, म धर्मी हुन्छु, म परमेश्वरको साथ साथमा हिँड्छु। हो, यो मान्छे जान्छ, यो मान्छे जान्छ। अनि बोलेको कुरा व्यवहारमा हुनु पर्यो है। फेरि सबभन्दा सजिलो काम भनेको बोल्नै हो क्या फेरि। सबभन्दा सजिलो काम बोल्नै हो, तर गम्भीर हुनुहोस्। यी क्वालिटी भएको विश्वासी स्वर्ग जान्छ, नत्र त यो पृथ्वीमा त ओहो विनाशकारी गोला बारुद खान पर्छ। 666को एन्टिक्राइस्टले, शैतानले तपाईँलाई यति दुःख दिन्छ, यति दुःख दिन्छ, यति दुःख दिन्छ, अनि हामी स्वर्गको राज्य जान पाउँदैनौँ। हामीले जीवनभरि ताली पड्काएको कामै लाग्दैन, जीवनभरि भेटिहालेको कामै लाग्दैन, जीवनभरि दशांश हालेको कामै लाग्दैन, जीवनभरि झोला बोकेर खुइ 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 घरेलु सङ्गति हिँडेको कामै लाग्दैन, जीवनभरि सङ्गतिमा पसिनै पसिना गरेर सङ्गति आएको कामै लाग्दैन, ए मजाले खुसी गरेर रवास घुम्न गएको मजै लाग्दैन, अहिले एकछिनपछि प्लान बनाएको ठाउँमा गएको पनि मजै लाग्दैन, किनकि सबै कुरामा हामी प्रभुको राज्यमा छुट्यौँ भने सबै कुरा बर्बाद भयो। यो ग्यारेन्टी छ, यो लेखिराख्नुहोस्, यो हुने नै छ। किनकि र्याप्चरको घन्टी अब कति बेला र्याप्चर हुन्छ है, हेर्नु है, कति बेला र्याप्चर हुन्छ। जसले सिरियसली लियो र आफ्नो जीवनमा सुधार्यो त्यो मान्छे गयो। यी चारवटा बुँदा मैले र्याप्चर हुनभन्दा अगाडि विश्वासीको जीवनमा देखिनुपर्छ। अब तपाईँले भन्नुहोस्, एक नम्बरमा तपाईँले भन्नुहोस्, एक नम्बरमा के हुनुपर्छ? म धर्मी हुनुपर्छ। दोस्रो के हो? म निर्दोष जीवन जिउनुपर्छ, म अथवा म निर्दोष हुनुपर्छ, भन्नु निर्दोष हुनुपर्छ। तेस्रो के हो? बिर्सी भइहाल्छ कि यति बेरसम्म। ल सुरु फेरि सुरु भन्नुहोस् लगातार। ल पहिलो के हुनु पर्यो? दोस्रो के हुनु पर्यो? तेस्रो के हुनु पर्यो? बिर्सिरहेको छैन, हेर न कति छिटो। फेरि सुरुबाट, पहिलो के हो? फेरि आवाज सानो भयो के? पहिलो के हो? दोस्रो के हो? तेस्रो के हो? चौथो के हो? परमेश्वरको साथसाथै हिँड्नु। हिँड्नुहुन्छ आजबाट? हिँड्नुहुन्छ? हिँड्नु हिँड्नु नहिँड्नु नहिँड्नु। हिँड्नु हिँड्नु नहिँड्नु नहिँड्नु। हिँड्यो माथि भेटौँला, नहिँड्नु त्यतातिर। मेरो सिकाउने काम हो, मेरो सिकाउने काम हो, मेरो सिकाउने काम हो। त्यही भएर हिँड्नुपर्छ।
हिँड्छु म, साथ छोड्छु यहाँको, म हिँड्छु। मेरो साथी छोडिदिन्छु, बुढा छोडिदिन्छु, छोरा छोडिदिन्छु, सबै।
होइन, बुढा नछोड्नु, नराम्रो काम छोड्नुहोस्। बुढा छोड्नु पर्दैन कि अहिले? अघि नै भनेन बुढा छोड्न पर्दैन भनेर भने होइन, अहिले भने होइन, बुढा छोड्न पर्दैन, बुढी छोड्न पर्दैन, छोरा छोड्न पर्दैन, छोड्नु छोड्नु पर्यो, छोड्नु पर्ने कुरा छोड्नु पर्यो। हो, कहाँ बुढो छोड्ने? अहिले मार्ला नि बेलुका, फोन गरेर नभन्नु नै फेरि डिभोर्स हुन्छ फेरि।
फेरि मैले भने मान्नु भएन, छोड्छु भनेर मान्नु भयो, छोड्दिनँ।
यो धारयात लगाएको छु नि, धारयात नलगाए पनि कामै लाग्दैन। यो बनाउन लगाएको धारयात हो, यो शराब दिनेलाई होइन, तपाईँहरूलाई सचेत गराउन।
मेरो लागि
म आफैलाई पनि यो वचन तपाईँको लागि होइन, मेरो लागि हो। म धर्मी हुनुपर्छ, म निर्दोष हुनुपर्छ, मैले परमेश्वरलाई खुसी पारेको हुनुपर्छ र म परमेश्वरको साथ साथमा हिँड्नुपर्छ। यो क्वालिटी भएको विश्वासी लेखिराख्नुहोस्, म तमसीको बनाइदिन्छु। यो क्वालिटी यदि तपाईँ र ममा छ भने तपाईँ आँखा बन्द गरेर आँखा खोल्दा स्वर्ग पुग्नुहुन्छ। तपाईँलाई कुनै पनि हालतमा तपाईँ उठाइनुहुन्छ। यो ग्यारेन्टी छ, 100% ग्यारेन्टी छ। यो कुरा मलाई हिजै दिएको,
राम्रा कुरा छोडौँ है, अब
हिजो र आज बिहानसम्म मलाई यो प्रकाश दिएको।
राम्रो कुरा लिउँ, नराम्रो कुरा
बुढा छोडेर फाइदा छैन, बुढी छोडेर फाइदा छैन। बुढा किन छोड्ने अहिले बिचरा, त्यति राम्रो बुढा तपाईँकोमा सबैका किन बुढी छोड्ने, त्यति राम्रो बुढी किन छोड्नु पर्यो, त्यति राम्रो छोराछोरी? मैले भने हनोकले बुढी छोडेनन्, नुवाले आफ्नो बुढो छोडेनन्।
नराम्रो कुरा छोडौँ है दिदी,
यता गर्नु, यता सुन्नु गर्नु।
नराम्रो कुरा छोडौँ है।
यो कुरा आफैले उठाउनु, उठाऊ भने अरूलाई भन्ने होइन, आफैले उठाउने हो, म आफैले उठाउने हो। अब उठाऊ उठाऊ भने त म धर्मी त छैन भनेको, म उठाउँछु, म धर्मी उठाउनुपर्छ भन्नुपर्छ। त्यसकारण याद गर्नुहोस्, म वचनको अन्तमा जान चाहन्छु। बी सिरियसली, इजरायलमा रातो बाछो तयार छ, इजरायलमा मन्दिर बन्न तयार छ। Be careful. तेस्रो विश्वयुद्ध हुन एकदमै तयार छ। सेप्टेम्बर महिनामा अमेरिकामा चुनाव हुँदैछ। यो चुनावले ठुलो अर्थ राख्छ र अब हामी प्रभुको राज्यको नजिकै छौँ। त्यसकारण यी क्वालिटी हाम्रो जीवनमा होस् र हामी सबैजना जसरी यहाँ हामी सँगसँगै छौँ, हामी माथि पनि सँगसँगै हुन सकौँ। कोही छोडिने र कोही लगिने नबनाऊ। छोडिने मान्छे भनेको त्यो यति नै उसको जिन्दगीभरिको सबै कुरा गुमेर जान्छ, अनि लगिने मान्छे चाहिँ त्यो कति भाग्यमानी हो। त्यसकारण म लगिनको लागि कसरी हुन्छ यो चारवटा बुँदा, कसरी हुन्छ यो चारवटा बुँदा आफ्नो जीवनमा क्वालिटी बनाउन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। म आफै पनि धर्मी हुनुपर्छ, निर्दोष हुनुपर्छ, म आफैले पनि परमेश्वरलाई खुसी पारेको हुनुपर्छ, म आफैले पनि परमेश्वरको साथसाथमा हिँडेको हुनुपर्छ र हामी सबैजना परमेश्वरको राज्यमा भेट्नेछौँ। आमेन। धन्यवाद। परमेश्वरको वचनलाई यतिकै राख्न चाहन्छु। जय मसीह। Shalom. Thank you Lord.